म आफू सच्चिन तयार छु, तपाईँहरू सच्चिन तयार छ कि छैन? सधैँ एकताको नारा दिने, सधैँ नेता बन्न खोज्ने, म बाख्रा चोरलाई नेता बनाउन सक्दिनँ, ल लेखेर राख्नुहोस्। नक्कली लाल पूर्जा बनाउने नेता भनेर हिँड्ने म गर्न सक्दिनँ, ल लेखेर राख्नुहोस्, हुँदैन त्यो। तपाईँ पनि सचेत आउनु पर्यो नि, जनताको मत त्यसै आउँछ। जनताले मत के काङ्ग्रेसले टिकट दियो भन्नेमा निर्वाचनमा निर्वाचित गरिदिन्छ? हामीले हेरेको छैन। किन आएको यो नयाँ पार्टीहरू? हामीले गाली मात्र गरेर आएको होइन। के छ, एउटा पार्टी बन्नको लागि त्यो पार्टीको एउटा सिद्धान्त चाहिन्छ, त्यो पार्टीको आदर्श चाहिन्छ, त्यो पार्टीभित्रले गरेको योगदान हुनुपर्छ। सहकारी ठग्नेलाई नेता बनाउनु मान्न तयार हुने, जीवनभर राजनीतिमा लाग्ने चाहिँ साथीहरूलाई नेता मान्न तयार नहुने, आफ्नो अनुकूल भएन भनेर। मलाई धम्क्याउँदै थियो अस्ति पनि एकजना साथीले, त्यो तुरन्तै धम्क्याउँदै थियो, के भन्नुहुन्छ भए तपाईँले यदि काम गरेन भने म राजसभा हुने भन्छ। जाउँ, व्यक्तिगत काम त म गर्छु, गर्दिनँ भने होइन, धम्क्याउने होइन नि, आफ्नो समस्या त पार्टीभित्र राख्नु पऱ्यो नि। त्यसै कारणले मैले साथीहरूलाई आग्रह गरेँ, मसँग धेरै कुरा छ, मसँग भन्दा पनि तपाईँहरू पनि सँग धेरै कुरा होला। एकताको कुरा मलाई कुनै समस्या छैन, म संस्थागत हिँड्ने मान्छे हो, म संस्थागत हिँड्ने मान्छे, म संस्थागत हिँड्ने, म पार्टी अहिले संसदीय फाँटमा मात्र होइन, म पार्टीको फाँटमा पनि म महामन्त्री हो, म प्रदेशको सम्हालिरहेको मान्छे पनि हो। मैले 13 जिल्लाको सङ्गठन हेरिरहेको छु। मैले 13 जिल्लाको सङ्गठनमध्ये पनि यो हाम्रो जिल्लाको सङ्गठन चाहिँ अलिकति फरक छ। अझ त्यसमाथि यो बनेपा नगरको सङ्गठन धेरै फरक मैले देखिरहेको छु। कहाँबाट कहाँ चल्छ, कहाँबाट के हुन्छ त्यो पत्तै छैन, मलाई के भइरहेछ भन्ने कुरो पत्तै पाउनु गाह्रो छ। यसरी त पार्टी चल्दैन होला नि। दुईचोटि त मैले पनि कार्यभार यो नगर चलाएको छु। यो नगरलाई यहाँसम्म पुर्याउन मेरो रगत पसिना परेको छ। दुई दुई पटक नगर सभापति भएर चलाएको हो।